नेपालमा जाने आउने र नेपालको राजनीतिमा आफ्नो वर्चस्व कायम गर्ने अहिलेको क्रममा हामीले आज नेपालबाट, भारतबाट नेपालीहरूका लागि आउनुभएका एकजना विशेष दूतलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँ कुनै राजनीतिक दूत नभएर भारतीय जनताको विशेष दूत हुनुहुन्छ। आदरणीय दर्शकहरू, हामी उहाँको छोटो मिठो र रमाइलो कुराकानी सुन्नको लागि एकछिन धैर्य गर्नुहोला। तर उहाँको एउटा गजबको बानी चाहिँ के छ भने उहाँ अङ्ग्रेजी बुझ्नुहुन्न, हिन्दी बोल्न आउँदैन र नेपाली चाहिँ उहाँले सुन्नु नै भएको रहेनछ। अब यो समस्यालाई समाधान गर्नको लागि दोभाषेको रूपमा म स्वयं आएको छु र उहाँले बोल्ने कुराहरू म दोभाषेको उ गर्छु। उहाँ चाहिँ दक्षिण भारत मद्रासका नागरिक हुनुहुन्छ, मद्रासी नागरिक हुनुहुन्छ। उहाँको घर चाहिँ तामिलनाडु भन्ने ठाउँमा रहेछ। उहाँ आउँदै हुनुहुन्छ। उहाँको नाम हो भारतीय जनताका विशेष दूत श्री चिन्तन स्वामी हुत्त स्वामी वेणुगोपाल अय्यर। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ आदरणीय दर्शकवृन्दहरू। कता जानुभयो? पछाडिबाट आउँदै हुनुहुन्छ जस्तो लाग्यो, छिटो आइदिनु होला। हुत्त स्वामीज्यू कताबाट हुत्त आउँदै हुनुहुन्छ, छिटो आइदिनु होला। ए, भर्खर आउँदै हुनुहुँदैछ। उहाँलाई एकचोटि तालीले स्वागत गरौँ। हुत्त स्वामी, खुत्त स्वामीज्यू उताबाट आउँदै हुनुहुन्छ दर्शकवृन्द। उहाँलाई अघि नै मैले भनिसकेको छु, नेपाली बोल्न आउँदैन, त्यसैले उहाँको इसारालाई बुझेर साउन्ड बन्द गरिदिनु होला प्लिज।
ಅಯ್ಯಯ್ಯೋ, ಅಪ್ಪ ಅಮ್ಮ ಅಕ್ಕ ಅಣ್ಣ ಎಡ್ಲೆ ಒಂಡ್ಯ ತಂಡ ಓಡಿಲ್ಲ. South Indian people, South வணக்கம்.
उहाँ भन्दै हुनुहुन्छ, आमा बुबा, दाजु भाइ तथा दिदीबहिनीहरू, भारतीय जनताको यमदूतको तर्फबाट।
ಅಯ್ಯಯ್ಯ ಅಯ್ಯಯ್ಯ, झ्याप्ले पडिङ्की पडिङ्ले माडिले इंडियन पीपल विशेष दूत हेर्ले यम दूत बेले पडिङ्की पडिङ तेरे नाको स्वट्ट तान्दिरले माडले எப்படி இருக்கீங்க? यमदूत नेपाल कन्ट्री राकेश सुद यमदूत हेर्ले किरा फट्याङ्ग्रा जुस खान धम्की राकेश सुद यमदूत हेर्ले विशेष दूत होटले बङ्ग
माफ गर्नुहोला, उहाँ चाहिँ मैले विशेष दूत भनेर भन्नुपर्ने थियो, यमदूत भने उहाँलाई अलिकति रिस उठेछ। तर दर्शकवृन्द, जिब्रो लटपट्टे पनि मैले साँच्चै बोलेको जस्तो लाग्यो मलाई चाहिँ। एनिवे,
होटले बङ्गा इंड नेपाली पीपल तमिल भाषा नबुझेर टल्ले हेर्ले माडिएले எப்படி இருக்கீங்க? नेपाल कन्ट्री, नेपाल कन्ट्री इन्डियाबाट दूत फुत्त फुत्त नेपाल टल्ले हेरे हेरे हेर्ले राष्ट्रपति विशेष दूत फुत्त हेर्ले राजदूत फुत्त अमूल दूत फुत्त एक दिन नेपाल दुग्ध विकास संस्थान उल्टाट उल्टा बङ्गा।
उहाँ भन्दै हुनुहुन्छ नेपालमा कहिले राजदूत, कहिले विशेष दूत, कहिले अमूल दूत, यसरी दूतै दूत आउने क्रम नरोकिने हो भने एक दिन नेपालको दुग्ध विकास संस्थान टाट पल्टनेछ।
வணக்கம் வணக்கம் எட்ல नेपाली पीपल ताली लोभी थुक्कले माडी हेर्ले
उहाँले भन्दै हुनुहुन्छ नेपालीहरू ताली बजाउन किन कन्जुसाइ गरेको भनेर।
எட்ல नेपाली पीपल विदेश फुत्त फुत्त नेपाली पीपल विदेश फुत्त फुत्त इन्डिया देश टल्ले हेरी माले नेपाल हेरे हेरे हेर्ले
उहाँ भन्दै हुनुहुन्छ नेपाल देश र नेपाली जनता सधैँ इन्डिपेन्डेन्ट रहे, नेता सबै इन्डिया डिपेन्ड रहे, नेपालको मूल समस्या यही हो।
வணக்கம் வணக்கம் எட்ல नेपाल कन्ट्री, नेपाल कन्ट्री दुई ढुङ्गा बीच तरुल नान्द्रे नेपाल कन्ट्री दुई ढुङ्गा बीच तलुर नान्द्रे दुईटा तरुल बीच ढुङ्गो टुप्रके हेर्ले।
उहाँले भन्नुभयो नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा हो रे।
हेर्ले भन्ने नेपाली पीपल, नेपाली पीपल इन्डिया तरुल फुत हेर्ले चाइना तरुल फुत हेर्ले यो नेपाल ढुङ्गो टल्ले हेर हेर विकास हेर्ले मान्छे
उत्तर र दक्षिणका तरुल कहाँबाट कहाँ पुगिसके, ढुङ्गो बिचारा जहीँको तहीँ छ भन्दै हुनुहुन्छ।
हेर्ले नेपाली पीपल, नेपाली पीपल कुटा कुटा मारा मारी हेर्ले माडी हेर्ले।
भन्ने गर्छ बाउबाजेले सुका मानो घिउ, पाँच पैसा मानो घिउ भन्ने गर्छ। त्यस्तै गीत छ एउटा, यहाँले सुनिसक्नुभयो होला, मेरो 2-3 वर्ष अगाडिको बटौलीको गाउँतिर भन्ने त्यही गीत गाउन चाहन्छु।
र नेपालको राजनीतिमा आफ्नो वर्चस्व कायम गर्ने अहिलेको क्रममा हामीले अहिले आज नेपालबाट, भारतबाट नेपालीहरूका लागि आउनुभएका एकजना विशेष दूतलाई हामीले यहाँ निम्ताएका छौँ। उहाँ कुनै राजनीतिक दूत नभएर भारतीय जनताको विशेष दूत हुनुहुन्छ। आदरणीय दर्शकहरू, हामी उहाँको छोटो मिठो र रमाइलो कुराकानी सुन्नको लागि एकछिन धैर्य गर्नुहोला। तर उहाँको एउटा गजबको बानी चाहिँ के छ भने उहाँ अङ्ग्रेजी बुझ्नुहुन्न, हिन्दी बोल्न आउँदैन र नेपाली चाहिँ उहाँले सुन्नु नै भएको रहेनछ। अब यो समस्यालाई समाधान गर्नको लागि दोभाषेको रूपमा म स्वयं आएको छु र उहाँले बोल्ने कुरा
भन्ने गर्छ बाउबाजेले सुका मानो घिउ, 5 पैसा मानो घिउ भन्ने गर्छ। त्यस्तै गीत छ एउटा, यहाँले सुनिसक्नुभयो होला, मेरो 2-3 वर्ष अगाडिको बटौलीको गाउँतिर भन्ने त्यही गीत गाउन चाहन्छु।
दाजुभाइ तथा दिदीबहिनीहरू, भारतीय जनताको यमदूतको तर्फबाट।
अय्यो अय्यो झ्याप्ले पडिङ्की पडिङ्ले माडिले इन्डियन पिपल विशेष दूत हेर्ले यमदूत बेले पडिङ्की पडिङ तेरे नाको स्वाट तान्दिरले माडिले எப்படி இருக்கீங்க? यमदूत नेपाल कन्ट्री राकेश सुद यमदूत हेर्ले किरा फट्याङ्ग्रा जुस खान धम्की राकेश सुद यमदूत हेर्ले विशेष दूत होटले बङ्ग
माफ गर्नुहोला, उहाँ चाहिँ मैले विशेष दूत भनेर भन्नुपर्ने थियो, यमदूत भने उहाँलाई अलिकति रिस उठेछ। तर दर्शकवृन्द, जिब्रो लटपट्टे पनि मैले साँच्चै बोलेको जस्तो लाग्यो मलाई चाहिँ। एनिवे,
होटले बङ्गा इंट नेपाली पिपल तमिल भाषा नबुझेर टल्ले हेर्ले माडिले எப்படி இருக்கீங்க? नेपाल कन्ट्री, नेपाल कन्ट्री इन्डियाबाट दूत फुत्त फुत्त नेपाल टल्ले हेरे हेरे हेर्ले राष्ट्रपति विशेष दूत फुत्त हेर्ले राजदूत फुत्त अमूल दूत फुत्त एक दिन नेपाल दुग्ध विकास संस्थान उल्टाट उल्टा बङ्गा।
उहाँ भन्दै हुनुहुन्छ नेपालमा कहिले राजदूत, कहिले विशेष दूत, कहिले अमूल दूत, यसरी दूतै दूत आउने क्रम नरोकिने हो भने एक दिन नेपालको दुग्ध विकास संस्थान टाट पल्टनेछ।
வணக்கம் வணக்கம் எட்ல नेपाली पीपल ताली लोभी थुक्कले माडी हेल्ले।
उहाँले भन्दै हुनुहुन्छ नेपालीहरू ताली बजाउन किन कन्जुसाइ गरेको भनेर।
ಎಡ್ಲೆ नेपाली पीपल विदेश फुत्त फुत्त, नेपाली पीपल विदेश फुत्त फुत्त इंडिया देश ट्वाल नाले नेपाल हेरे हेरे।
उहाँ भन्दै हुनुहुन्छ नेपाल देश र नेपाली जनता सधैँ इन्डिपेन्डेन्ट रहे, नेता सबै इन्डिया डिपेन्ड रहे, नेपालको मूल समस्या यही हो।
வணக்கம் வணக்கம் எட்ல नेपाल कन्ट्री, नेपाल कन्ट्री दुई ढुङ्गा बीच तरुल नान्द्री, नेपाल कन्ट्री दुई ढुङ्गा बीच तलुर नान्द्री, दुईटा तरुल बीच ढुङ्गो टुप्राके हेर्ले।
उहाँले भन्नुभयो नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा हो रे।
ಎಡ್ಲೆ ಒಂಡೆ नेपाली पीपल।
म दोभाषेको ऊ गर्छु। उहाँ चाहिँ दक्षिण भारत मद्रासका नागरिक हुनुहुन्छ, मद्रासी नागरिक हुनुहुन्छ। उहाँको घर चाहिँ तामिलनाडु भन्ने ठाउँमा रहेछ। उहाँ आउँदै हुनुहुन्छ। उहाँको नाम हो भारतीय जनताका विशेष दूत श्री चिन्तन स्वामी हुत्त स्वामी वेणुगोपाल अय्यर। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ आदरणीय दर्शकवृन्दहरू। कता जानुभयो? पछाडिबाट आउँदै हुनुहुन्छ जस्तो लाग्यो, छिटो आइदिनु होला। हुत्त स्वामीज्यू कताबाट हुत्त आउँदै हुनुहुन्छ, छिटो आइदिनु होला। ए भर्खर आउँदै हुनुहुँदैछ, उहाँलाई एकचोटि तालीले स्वागत गरौँ। हुत्त स्वामी, खुत्त स्वामीज्यू उताबाट आउँदै हुनुहुन्छ दर्शकवृन्द। उहाँलाई अघि नै मैले भनिसकेको छु नेपाली बोल्न आउँदैन, त्यसैले उहाँको इसारालाई बुझेर साउन्ड बन्द गरिदिनु होला प्लिज।
ಅಯ್ಯಯ್ಯೋ ಅಪ್ಪ ಅಮ್ಮ ಅಕ್ಕ ಅಣ್ಣ ಎಡ್ಲೆ ಒಂಡ್ಯ ತಂಡ ಓಡಿಲ್ಲ. South Indian people, South Indian people, Nepali people Venugopal Iyer வணக்கம்.
उहाँ भन्दै हुनुहुन्छ आमा बुबा
नेपाली पीपल इंडिया तरुले फुते हेर्ले, चाइना तरुले फुते हेर्ले, यो नेपाल ढुङ्गो ट्वालले हेरा हेरे विकास हेर्ले मान्छे।
उत्तर र दक्षिणका तरुल कहाँबाट कहाँ पुगिसके, ढुङ्गो बिचारा जहीँको तहीँ छ भन्दै हुनुहुन्छ।
हेर्ले नेपाली पीपल, नेपाली पीपल कुटा कुटा मारा मारी हेर्ले माडी हेर्ले।